दर्शकवृन्द नमस्कार। नेकपा एमालेको शुक्रबार सम्पन्न दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको दोस्रो बैठकले स्थायी कमिटिमा हेरफेर गरेको छ। बैठकले तत्कालका लागि 19 जनालाई स्थायी कमिटी सदस्य कायम गरेको छ। पार्टी विरोधी गतिविधिमा संलग्न थप नेतालाई सोधिएको स्पष्टीकरण र प्राप्त जवाफबारे पनि बैठकमा छलफल भएको थियो। प्रतिनिधि सभामा रहेका 27 नेतामाथि सोधिएको स्पष्टीकरणबारे अध्ययन गरी निर्णय गर्ने जिम्मेवारी स्थायी कमिटिलाई दिएको छ। यसअघि निलम्बन गरिएका नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतलाई स्थायी कमिटिको सूचीबाट हटाइएको नेता तथा नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएका रामबहादुर थापा लगायतलाई समावेश गरिएको छ। समानान्तर गतिविधिमा रहेका नेताहरू फर्किएमा जिम्मेवारी दिने भएको छ। बैठकले केन्द्रीय कमिटिका सदस्यहरूको कार्य विभाजन पनि गरिसकेको छ। अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलले प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदनमाथि प्राप्त सुझाव समावेश गरी एकीकृत रूप दिएको छ। बैठकले समसामयिक विषयमा 11 बुँदे प्रस्ताव पनि पारित गरेको छ। पार्टीमा समानान्तर गतिविधि रोकेर पार्टी एकताको मूल प्रवाहमा फर्कन आग्रह गर्दै जनप्रतिनिधिलाई उम्मेदवारी दिने पार्टी र आफूलाई मत दिने जनताको सम्मान गर्न आग्रह गरेको छ। मूल प्रवाहमा फर्किने नेता कार्यकर्तालाई सम्मानका साथ उचित जिम्मेवारी दिने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। अध्यक्ष ओली र नेता नेपालसँगको पछिल्लो वार्ताबारे सोधिएका प्रश्नमा नेता गेवालीले अध्यक्षका तर्फबाट पहल जारी रहेको र अर्का पक्षबाट पनि त्यसै सकारात्मक र एकताको पहलको अपेक्षा गरिएको बताउनुभयो। बैठकले कोभिड-19को रोकथाममा जुट्न सबैमा तथा उपनिर्वाचनको तयारीका लागि तयार रहन कार्यकर्तालाई आग्रह गरेको छ। बैठकले सरकार र नेता विक्रम चन्द नेतृत्वको नेकपासँगको सहमतिलाई स्वागत गर्दै शान्ति र विकासको तर्फबाट यात्रा आरम्भका लागि नेपाल सरकारलाई धन्यवाद दिएको छ। बैठकले कर्णाली प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गरी नेकपा माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई विश्वासको मत दिने 4 जना प्रदेशसभा सदस्यलाई पार्टी सदस्य र प्रदेशसभा सदस्य नरहने गरी कारबाही गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले प्रदेशसभा सदस्य प्रकाश ज्वाला, अमर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई निष्कासन गरेको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेका नेता भीम रावलले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाउन लागेको आरोप लगाएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा बोल्दै रावलले पार्टी फुटाएर जाने काम आफूले नगरेर ओलीले गरेको बताएका हुन्। ओलीजी पार्टी फुटाएर जाँदै हुनुहुन्छ, रावलले भने पार्टी फुटाएर गएमा निर्णायक कदम चाल्छौँ, धम्कीबाट नडराउने भन्दै रावलले आफूहरू एमालेबाट नभाग्ने बताए। नौं महाधिवेशनको म्यान्डेट अनुसार आफू पार्टीको उपाध्यक्ष भएको रावलको तर्क थियो। अर्को प्रसङ्गमा रावलले व्यक्तिले हटाउँदैमा सांसद पद पनि नजाने जिकिर गरेका थिए। उनले भने कुनै व्यक्तिले हटाउँदैमा हाम्रो सांसद पद जाँदैन, सांसद पदबाट मुक्त हुन संविधानले स्पष्ट रूपमा विधि तोकेको छ भन्ने हेक्का होस्। सांसद पद जाने गरी विधि विधान विपरीत कार्य नगरेकाले अध्यक्ष केपी शर्मा ओलीले पद मुक्त गर्न नसक्ने रावलको तर्क थियो। उनले ओलीको गतिविधिका कारण एमाले विभाजनतर्फ गएको बताए। अलग पार्टी चलाएको र सञ्चालन गरेको भन्ने कुरा हास्यास्पद भएको रावलको भनाइ थियो। सहमतिका लागि भन्दै माधव कुमार नेपालसँग ओलीले गरेको दुई चरणको भेट भ्रम छर्ने रणनीति भएको रावलको भनाइ छ। ओलीले गठन गरेको स्थायी कमिटी र महाधिवेशन आयोजक कमिटी अवैधानिक भएको रावलको भनाइ छ। यता नेकपा एमाले विभाजनको डिलमा पुगेका बेला एमाले अध्यक्ष एवं प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच केही दिन अगाडि वार्ता भएको थियो। नागपोखरा स्थित होटल मेरियटमा भएको भेटमा विष्णु पौडेल पनि सहभागी भएका थिए। लामो समयदेखि प्रधानमन्त्री समेत रहेका ओली र नेता नेपाल बीच भेट भएको थिएन भने दुई नेताहरूले एकले अर्कोको चर्को आलोचना गर्दै आइरहेका थिए। मङ्गलबार मात्रै ओलीले एमालेको नेपाल समूहका 27 जना सङ्घीय सांसद र 5 प्रदेश सांसदलाई पार्टी हित विपरीतका क्रियाकलापमा संलग्न रहेको भन्दै किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण सोधेका थिए। सो स्पष्टीकरणको जवाफ 7 दिनभित्र बुझाउन भनिएको थियो। तर बुधबार एकाएक ओली र नेपाल बीच बालुवाटार बाहिर होटलमा संवाद चलिरहेको छ। बुधबार बालुवाटारमा नेता नेपाल निकट युवा नेता योगेश भट्टराई प्रधानमन्त्री ओलीलाई भेट्न पुगेका थिए। सांसद विघटनको घटना भएबाट प्रधानमन्त्री ओली र नेता नेपाल बीचको सम्बन्ध बिग्रिएको थियो। त्यसपछि नेकपाको एकता सर्वोच्च अदालतले भङ्ग गराइदिएपछि दुई नेता बीचको संवादहीनताको स्थिति थियो। नेता नेपालले बालुवाटारमा हुने पार्टीका बैठकमा सहभागी नहुने भनेपछि पार्टीको बैठक नै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले धुमबाराही स्थित पार्टी कार्यालयमा बोलाएका थिए।
यसैबीच झण्डा र ब्यानर एउटै प्रयोग भइरहे पनि व्यावहारिक रूपमा दुई संगठन संरचनामा सञ्चालन भइरहेका नेकपा एमालेको विवाद निर्वाचन आयोगसम्म पुगेको छ। अध्यक्ष केपी ओलीले गरेका निर्णयहरू वैधानिक नभएको भन्दै खारेज गर्नुपर्ने मागसहित माधव कुमार नेपाल समूहले आइतबार मात्रै 8 पृष्ठ लामो निवेदन आयोगलाई दर्ता गराएको हो। यो समूहले अदालतको फैसला अनुसार 2 जेठ 2075 कै अवस्थामा एमाले फर्किनुपर्ने माग दावी गरेको छ। फरक मत राख्नेहरूलाई निषेध गरेर बढ्ने काम भयो, त्यसैले अदालतको फैसला अनुसार पार्टी चल्नुपर्छ भनेर आयोगमा निवेदन दिएका छौँ, नेता बेदुराम भूषाल भन्छन्। वार्ता र अन्य माध्यमबाट राखेको शर्त ओलीले पालना नगरेको भन्दै आयोगमा पुग्नु परेको उनी बताउँछन्। तर अध्यक्ष ओली भने यो समूहले राखेको शर्त स्वीकार गर्ने पक्षमा छैनन्। पार्टीलाई सिद्ध्याउने र विरोधीलाई सहयोग निरन्तर गर्न लागेकोले माधव नेपाल समूहलाई स्वीकार्न नसकिने ओली निकट नेता खगराज अधिकारी बताउँछन्। प्रचण्डलाई उकास्ने काम गर्ने प्रचण्ड काङ्ग्रेस, जसपा र भारतसँग साँठगाँठ गर्न नछोड्नेहरूकै कारण पार्टी यो अवस्थामा आइपुगेको हो, उनी भन्छन्। ओलीको अडान र नेपाल समूहको शर्तबीच सहमति जुट्न नसक्दा पार्टी संरचना र संसदीय मोर्चामा समेत एमाले अलग अलग देखिनु परेको छ। 3 वैशाखमा कर्णाली प्रदेशमा भएको फ्लोर क्रसले एमाले विवाद कुन हदसम्म पुगेको छ भन्ने प्रश्न हुन्छ। गएको 28 फागुनबाटै एमाले विभाजित भइसकेको छ, त्यसको घोषणा हुन मात्रै बाँकी हो, एमालेका एक नेता भन्छन्। उनका अनुसार 23 फागुनमा भएको अदालतको फैसला अनुसार पुनर्स्थापित एमालेको संरचना अस्वीकार गर्दै ओलीले नेपाल समूहका नेतालाई भूमिकाविहीन बनाउनु र नेपाल समूहले राष्ट्रिय भेला गरी समानान्तर सङ्गठन बनाउनु नै एमाले विभाजित भइसकेको प्रमाण हो। तर विभाजनको घोषणा दुवै पक्षबाट भएको छैन, बरु आरोप प्रत्यारोप र समानान्तर गतिविधि र निर्णय रोकिएको छैन। शनिबार मात्रै ओलीले राष्ट्रिय परिषद सदस्य रापस मनोनित गर्ने, माधव समूहका थप नेतामाथि कारवाही गर्ने लगायत निर्णय गरेका छन्। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि केन्द्रीय सदस्यमा मनोनित गरिएका 1056 जनालाई रापसको हैसियत दिने र आउने साउनमा रापसको भेला गर्ने निर्णय भएका छन्। 28 फागुनमा र 7 चैत्रमा आफू निकट केन्द्रीय सदस्यहरूको बैठक राखेर महाधिवेशनको मिति तोक्ने, एमालेको नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेज गर्ने, माओवादीतर्फका नेताहरूलाई केन्द्रीय सदस्य र महत्त्वपूर्ण जिम्मेवारी दिनेदेखि 5 पुस यता बनेका कमिटीलाई मान्यता दिनेसम्मका निर्णय गरेका ओलीले अझै पनि रोकिने सङ्केत दिएका छैनन्। एमालेभित्र पुनर्मिलनको सम्भावना टरिसकेकोमा दुवै पक्षमा झिनो आशा चाहिँ बाँकी छ। तर यस्तो हुन नसकेमा ढिलो चाँडो एमाले विभाजनको औपचारिकता पाउने सम्भावना थोरै छ। त्यो घोषणा आगामी राजनीतिक घटनाक्रमले निर्धारण हुने देखिन्छ। ओली नेतृत्वको सरकार बदल्ने विपक्षीहरू विशेष गरी माओवादी केन्द्रको प्रयासमा माधव नेपाल समूहको भूमिका कस्तो हुन्छ भन्नेले एमाले विभाजनको औपचारिकता निर्धारण हुने देखिन्छ। यदि कर्णालीमा जस्तै सङ्घीय संसदमा पनि यो समूहले प्रधानमन्त्रीमा ओलीलाई साथ नदिए त्यहीँबाट विभाजनले औपचारिकता पाउने सम्भावना छ। जनता समाजवादी पार्टी जसपाको एउटा धार महन्त ठाकुर र राजेन्द्र महतोको बलियो वचन पाएका ओली माधव नेपाल समूहबाट फ्लोर क्रस हुन सक्ने सम्भावनाप्रति जानकार देखिन्छन्। तर सोमबार नै सरकारले प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गरेकाले केही दिन यो प्रक्रिया लम्बिन सक्ने देखिन्छ। ओली सरकार कायमै रह्यो भने पनि नीति तथा कार्यक्रम ल्याउने क्रममा एमाले विभाजनको खतरा बढी देखिन्छ। कथम कदाचित नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रियामा माधव नेपाल समूहको असहयोग रहेमा त्यसले विभाजनलाई नै बल पुर्याउँछ। यसपछिको सम्भावित घटनाक्रमले पनि एमाले विभाजनको औपचारिकता टार्ने सम्भावना देखिन्न। जस्तो सरकार बन्न नसकेर मुलुक मध्यावधि निर्वाचनतर्फ गयो भने पनि एमाले विभाजनले औपचारिकता पाउन सक्छ। कम्तीमा अहिलेकै अवस्थामा ओलीले माधव नेपाल समूहको नेतालाई निर्वाचनमा उम्मेद्वार बनाउने कल्पना पनि गर्न सकिन्न। यस्तो अवस्था आए पनि केन्द्रदेखि स्थानीय तहसम्म संरचना बनाउँदै आएको यो समूहले अलग पार्टी बनाएर निर्वाचनमा भाग लिन सक्ने अवस्था देखिन्छ। यता केपी ओलीले नेकपा एमालेको माधव कुमार नेपाल सहितका आठजनालाई स्पष्टीकरण सोधिसकेको छ। सोमबार बालुवाटारमा बसेको पार्टीको महाधिवेशन आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने र गराउने 8 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको बैठकमा सहभागी केन्द्रीय सदस्य माधव ढुङ्गेलले जानकारी दिएका छन्। बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गर्न नेतृत्वदायी भूमिका खेलेको भन्दै माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई अन्तिम चेतावनी पूर्ण स्पष्टीकरण सोधिएको हो। त्यसैगरी कर्णालीमा फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमर बहादुर थापालाई पनि 2 दिनभित्र जवाफ माग्ने गरी स्पष्टीकरण सोध्ने निर्णय भएको छ। उनीहरूले चित्तबुझ्दो स्पष्टीकरण नदिए।
दिएमा 10 गतेको बैठकले कारबाही गर्ने निर्णय भएको ढुङ्गेलले बताए। स्पष्टीकरणको जवाब प्राप्त भएपछि नेताहरूमाथि विधान बमोजिम थप कारबाही हुने अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। बैठकमा माधव समूहका नेताहरू उपस्थित भएका थिएनन्। बैठकमा अध्यक्ष ओलीले 32 पृष्ठको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। कर्णालीमा एमालेका माधव समूहका 4 सांसदले फ्लोर क्रस गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोकिएको थियो। मुख्यमन्त्री शाहीको पक्षमा माओवादी केन्द्रका 12, काङ्ग्रेसका 6 र एमालेका 4 सांसदले मत दिए। उनीहरूले मुख्यमन्त्री शाहीलाई साथ दिएपछि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने एमालेको प्रयास विफल भएको हो। आफ्नै नेतृत्वमा सरकार गठन गर्ने भन्दै एमाले संसदीय दलको बैठकले सरकारमा सहभागी 3 मन्त्रीलाई राजीनामा दिन लगाएको थियो।